प्रदीपजी, जसको आज दोस्रो संस्करण नियात्राको पुनर्प्रकाशित भएको छ, हार्दिक बधाईका साथ मञ्चमा आसीन र उपस्थित सबैजनालाई मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला अहिले पठन संस्कृति घटिरहेको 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 भनिरहेको समयमा यद्यपि पठन संस्कृति घटेको छैन। कुनै समय र सन्दर्भमा पाएँ भने म आधा घन्टा बढेको छ भन्ने विषयमा तर्क, प्रमाण र तथ्यसहित प्रस्तुत हुन सक्छु। पठन संस्कृति बढिरहेको तर घटिरहेको भनेर आम क्षेत्रमा प्रचार भइरहेको समयमा कुनै पनि पुस्तकको दोस्रो संस्करण निस्कनु स्रष्टाको निमित्त ठुलो पुरस्कार हो। त्यसकारण म सबैभन्दा पहिला प्रदीपजीलाई बधाई दिन चाहन्छु। त्यस्तै भुँडी पुराण प्रकाशनलाई पनि बधाई दिन चाहन्छु। कुनै कृति दोस्रो संस्करण, तेस्रो संस्करण, चौथो संस्करण प्रकाशन गर्नु भनेको त्यो प्रकाशन गृहको साख हो। आम पाठकको बिचमा र समाजमा त्यो पाठकको साखलाई त्यसले देखाउँदछ। त्यस हिसाबले भुँडी पुराण प्रकाशन गृहलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र सभापति अध्यक्षज्यूले कार्यक्रम सञ्चालन गरेर मलाई सभापति बनाइदिनु भयो, त्यसकारण म अध्यक्ष छवि रमण सिलवाल र सुनकोशी वाङ्मय प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यात्राको बारेमा धेरै किसिमले धेरै कुराहरू आइरहेका छन्। त्यसको विज्ञ प्रमोद प्रधान नै हुनुहुन्छ, उहाँले नै यात्रामाथि धेरै किताबहरू लेखिरहनु भएको छ। तर अहिले बिचमा विभिन्न विधा भनेर लेखिएका नेपाली साहित्यका सिर्जनाहरूमा जसरी विवाद आइरहेको छ, पहिला पनि थियो, त्यस्तै यात्रामा चाहिने नदेखिने किसिमका विवादहरू छन्। त्यसको अर्थ के भने अघि हाम्रो आजको प्रमुख अतिथिज्यूले भन्नुभएको जस्तै यात्रामा तथ्य सहित अनि अनुभूति हुनुपर्छ, तर कृत्रिमता राम्रो बनाउनुको निमित्त, पाठकलाई ठग्नको निमित्त अथवा पुस्तकलाई बिकाउनुको निमित्त कृत्रिम नियात्रा लेख्ने प्रचलन पनि बढेको छ। यो अहिलेको कुरो होइन, 2050 सालदेखिको म साक्षी छु। एकपटक हामीले एउटा चितवन जङ्गल लजमा चारजनाले सँगै यात्रा गऱ्यौँ र सँगै त्यो त्यहाँको नदी डुङ्गामा बसेर नदी तर्दादेखिको ल सुरु गरौँ भनेर एउटा सहमति भयो र यही डुङ्गामा फर्किसकेपछि होटलमा सुनाउने चारजनाले एउटै ठाउँ एकै पटक एउटै समय एउटै घाम एउटै सन्दर्भमा यात्रा गर्दा फरक के हुन सक्छ भनेर गऱ्यौँ। लगभग लगभग विषय त एउटै हो, अनुभूति सबैको फरक फरक भयो। तर एउटा मित्रले के लेख्नुभयो भने बाघ झाडीबाट वाङ्ग करायो र सातो कसेर म चाहिँ भागेँ भन्नुभयो। अब हामी सबै छौँ त्यहाँ, बाघ होइन बिरालोको पनि कहिले आवाज सुनेको थिएन। यो 50 सालको एउटा घटना भन्छु। त्यसपछि नियात्रामा अनुभूतिमा निबन्धमा लेख्न पाइयो। नियात्रा त यथार्थको जगमा नै हुनुपर्छ, सधैँ जग देखिनुपर्छ भन्ने होइन, जग देखिँदैन पनि, तर जगमा कृत्रिमताको मल हालेर कृत्रिम कृत्रिम कुरा लेख्नु भनेको पाठक ठग्नु, प्रकाशक ठग्नु नै हो भन्छु म। त्यस्तो पनि धन्दा धेरै भएका छन्। धेरै किताबको नाम भन्न सक्छु, धेरै किताबको नाम भन्न सक्छु जसमा आधा आधीको साक्षी म छु र आधा आधी भन्दा बढी चाहिँ नै गल्ती छन्, ढाँटिएका छन्, नभएका कुरा भनिएका छन्। नियात्रा भनेको आफूलाई हिरो बनाउने, हिरो बनाउन लेखिने विधा हो जस्तो मलाई लाग्दैन। त्यसैले यति हुँदाहुँदै पनि अहिले यात्रा संस्मरण र नियात्राको पाठक असाध्यै बढेको छ, पाठकभन्दा बढी लेखक बढेको छ। त्यस हिसाबले पनि होला फटाफट संस्करण निस्कनलाई सकेको छ जस्तो मलाई लाग्छ। यात्राको लयको पहिलो संस्करणको विमोचनमा पनि सायद प्रमुख अतिथि नआउनु भएको भएर मै कार्यवाहक बन्नु परेको थियो जस्तो लाग्छ।
पछि आउनुभयो लास्टमा।
है, पछि आउनु लास्टमा।
लास्टमा आउनुभयो।
उहाँको पहिलो नियात्रा इन्द्रेणीको रङको त साक्षी बस्नलाई उहाँ त्यतिखेर पनौती नगरपालिकाको कानुनी सल्लाहकार हुनुहुन्थ्यो र त्यतिखेर पनि पनौती पुगेको थिएँ। उहाँको यात्रा र उहाँको लेखनसँग म परिचित छु र अझ अभावमा अगाडि बढिरहेको निबन्ध लेखनमा पनि उहाँको कलम एकदम गजबसँग अगाडि बढिरहेको छ। धेरै विधामा र धेरै लेख्न सक्ने, धेरै लेखेर पनि कमजोर नलेख्ने एकजना लेखकको रूपमा प्रदीपजी आइरहनु भएको छ। त्यो भनेको उहाँको सामर्थ्य हो भन्ने मलाई लाग्छ। र उता भात पस्किसक्यो भन्ने खबर आइसकेको कारणले गर्दा यात्राको बारेमा, नियात्राको बारेमा कस्तो हुनुपर्छ भन्ने छोटो कुरो मात्र गरेर, जस्तो म आजभन्दा 30 वर्ष अगाडि चेकोस्लोभाकिया गएको थिएँ र त्यतिखेर मलाई त्यहाँको बारेमा के पनि थाहा थिएन। एउटा किताब थाहा पाएँ मैले, भारतीय निर्मल वर्माले त्यहाँको बारेमा लेख्नु भएको छ भन्ने। उहाँको 3वटा किताब रहेछ, 3वटै किताब लिएर आएर मैले पढेँ। त्यो पढिसकेपछि मलाई त एकदम गइरहेको ठाउँ जस्तो, जबकि एक्लै गएको थिएँ 30 वर्ष अगाडि। त्यो एयरपोर्टमा पुगेर जहाँ जहाँ पुगेँ त्यहाँ पहिलो पटक पुगेको जस्तो मलाई अनुभूति भएन, दोस्रो पटक पुगेको जस्तो अनुभूति मलाई भएको थियो। त्यसरी छाप परेको भए तापनि आफ्नो लेखनमा मैले त्यो छाप अरूलाई छोड्न सकेँ कि सकिनँ थाहा छैन, तर त्यो छापले मलाई अहिलेसम्म पनि पछ्याइरहेको छ। मलाई लाग्छ प्रदीपजीले को नियात्राहरूले चाहिँ नि अक्षरहरू पढ्दै जाँदा एक किसिमको चित्र, एक किसिमको दृश्यको अनुभूति चाहिँ नि गराउँछ। मलाई लाग्छ नियात्रा लेखनको सबैभन्दा ठुलो सामर्थ्य र शक्ति पनि त्यही हो जस्तो लाग्छ। म यात्राको लयले एक वर्ष डेढ वर्षभित्रमा दोस्रो संस्करण निस्किएको छ, फेरि एक वर्षभित्रमै 83मा तेस्रो संस्करण पनि निस्कन सकोस् भन्ने हार्दिक शुभकामनाका साथ आजको यो कार्यक्रम यही समापन भएको।